हेलो एभ्रिवान, सबैमा नमस्कार। आजको सेयर मार्केटको विषयमा हामी चर्चा गर्नेछौँ। आज चाहिँ ओभरअल मार्केट 145 पोइन्टभन्दा बढीले चाहिँ मार्केट घटेको छ र 2651.32मा चाहिँ क्लोज भएको छ मार्केट। ओभरअल मार्केटको सिनारी हेर्दाखेरि सुरुमा कन्स्ट्यान्ट भयो, हल्का घट्यो, त्यसपछि फेरि मार्केट बढ्यो, त्यसपछि घट्ने बढ्ने हुँदै हुँदै थियो र लास्ट हजुरको 1:30 बजेतिर मार्केट फेरि घट्यो र फेरि बढ्न खोज्यो र त्यसपछि चाहिँ ओह्रालो लागेको मार्केट तपाईँको माथि उक्लिन सकेन। यो मार्केटमा आज टोटल टर्नओभर भनेको तपाईँको झन्डै 24 अर्बको टर्नओभर देखिन्छ र आज सबैभन्दा बढी कमाउने सेयरहरूमा थ्री स्टार हाइड्रो अनि कुथेली पावर हाइड्रो, त्यसपछि तपाईँको अन्य म्युचुअल फन्ड र रुरु छ। र सबैभन्दा बढी गुमाउनेमा चाहिँ विगत 3-4 दिनदेखि चाहिँ एनएफएस छ, त्यस्तै गरी तपाईँको गुडविल फाइनेन्स छ, अनि त्यसपछि सेन्ट्रल फाइनेन्स छ, गोर्खा फाइनेन्सहरू छ। फाइनेन्स सेक्टर चाहिँ आज अलमोस्ट 10% डाउन छ र अलिअलि बढेको भनेको तपाईँको 2-3वटा सेयर बाहेक सबै चाहिँ घटेको छ। आठवटामा चाहिँ दुईवटा सबभन्दा बढेकोमा चाहिँ हेर्नुभयो भने हजुरको आरम्भ चौतारी, त्यसपछि आरएचआरएल, त्यसपछि केबिएसएच, एमकेजिसी, रुरु, यो आठवटा सेयर मात्र बढेको छ भने अरू सबै आज घटेको छ। र सबैभन्दा घट्नेमा चाहिँ के देखिन्छ? सबै फाइनेन्स कम्पनीहरू देखिन्छ। गोर्खा फाइनेन्स, त्यसपछि नेपाल फाइनेन्स, सेन्ट्रल फाइनेन्स, यो भनेको पञ्चकन्या हाइड्रो पावरहरू घट्नेमा धेरै छ र आज सबभन्दा भनेको विगत धेरै समयपछिको सबभन्दा बढी टर्नओभर देखिन्छ र मार्केट सेन्टिमेन्ट चाहिँ आज सेलिङ प्रेसरले गर्दा चाहिँ मार्केट ओभरअल डाउन भएको छ। अब ओभरअल डाउन भएको केसमा चाहिँ हामी के हेर्न सकिन्छ भने आजको विभिन्न तपाईँको नन फाइनेन्सियल फ्याक्टरले चाहिँ आज धेरै रोल गरेको देखिन्छ। तपाईँको पोलिटिकल इन्स्टेबिलिटी, तपाईँको अनि नेगेटिभ न्युज, ओभरअल विश्वव्यापी भएको यो रेसिजनको कुरा भयो, अनि त्यसपछि बङ्गलादेशको इस्युहरू भयो, यो कुराले गर्दा चाहिँ आज इन्भेस्टरहरूले चाहिँ सेलिङ प्रेसर आएको छ र म्याक्सिमम् राम्रो कम्पनीहरूको सेयर पनि धेरै डाउन भएको छ। र आजको यो मार्केट सिनारीमा अब हामीले फाइनेन्स कम्पनी हेर्न खोज्यौँ भने तपाईँको नेपाल फाइनेन्स कम्पनी विगत 3-4 दिनदेखि नेगेटिभ सर्किट लागेको छ। जम्मा आज यसको भनेको 7,180 किता मात्र ट्रेड भएको छ र यो आज पनि नेगेटिभ सर्किट छ, बायर कुनै पनि छैनन्, सबै सेलरहरू मात्र थिए। त्यस्तै गरी आज हेर्ने हो भने तपाईँको हातवे फाइनेन्स हेऱ्यौँ, हातवे फाइनेन्स जुन जुन बढी मार्केटमा हट स्क्रिप्टहरू छ त्यो पनि नेगेटिभ सर्किट लागेको छ। फर्स्ट आवरमा चाहिँ बढेको थियो र पछिल्लो क्रममा चाहिँ डाउनफल भएको छ र यो पनि आज तपाईँको 178.10 पोइन्टले चाहिँ आज घटेको छ र यसको त टोटल क्वान्टिटी चाहिँ 2,02,093 चाहिँ यसको टोटल सेयर कारोबार भएको छ क्वान्टिटीमा। त्यस्तै अर्को हाम्रो हट टपिकमा रहेको कम्पनी थियो सिएसडिसी। सिएसडिसी पनि हेरौँ। सिएसडिसी पनि हजुरको यो सुरुमा चाहिँ हजुरको पोइन्टबाट 1900 झन्डै 2000को आसपासमा पुगेको थियो र त्यसपछि चाहिँ फेरि झन्डै 7%, 6.5%भन्दा बढीले चाहिँ डाउनफल भएको छ र यो पनि तपाईँको 128 पोइन्टभन्दा बढीले चाहिँ घटेर चाहिँ 1820मा चाहिँ क्लोज भएको छ र यसको चाहिँ टोटल 2,26,646 किता चाहिँ किनबेच भएको छ। यसरी हेर्दाखेरि टोटल लिस्टेड सेयर 93 लाखमा चाहिँ 2,26,000 चाहिँ ट्रेड भएको छ, त्यो चाहिँ राम्रो हो। अब आज सर हेर्दाखेरि आजको मार्केट यत्रो मार्केट झन्डै 5.5% बढीको डाउनफल हुँदा चाहिँ आज चाहिँ सेलरहरू चाहिँ हाबी भएको देखिन्छ र यो बिचमा चाहिँ आज चाहिँ करेक्सन सँगसँगै नेगेटिभ न्युजहरू अनि मार्केट सेन्टिमेन्ट चाहिँ डाउन साइडतिर गएको देखिन्छ र यो विषयमा चाहिँ आज अब भोलि के गर्ने भन्दाखेरि चाहिँ भोलि चाहिँ अवश्य नै मार्केट बढ्नेछ, किनकि आज टर्नओभरले साथ दिएको छ र भोलि अवश्य मार्केट बढ्दाखेरि चाहिँ हजुरले किन्नुपर्ने भनेको छ मेरो सजेसनमा चाहिँ एचआरआई किन्नु पर्यो, शिवम किन्नु पर्यो, त्यस्तै गरी हजुरको सर्वोत्तम किन्नु पर्यो, त्यस्तै गरी एग्रिकल्चर एडिबिएल किन्नु पर्यो, त्यस्तै गरी जिबिएल किन्दा राम्रो हो। त्यस्तै गरी हजुरको आज एनएफएस भोलि पनि डाउन हो, 110% एनएफएस भोलि पनि डाउन हो र आज चाहिँ भोलिको लागि चाहिँ हजुरहरूको मार्केट चाहिँ अवश्य नै अगाडि अपमा जानेछ र आज चाहिँ सकेसम्म चाहिँ आज करेक्सनको दिनमा चाहिँ आज सेयर उठाउन सकेमा चाहिँ अबको नेक्स्ट 2-3 दिनभित्र चाहिँ प्रफिट चाहिँ आर्जन गर्न सकिन्छ। Thank you so much.